मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
हे क्यान्डी क्रस ग्याङ खोल्नुपर्छ अब हामीले। त्यो शङ्करेलाई भेट्यो भने यस्तो हान्छु नि, पोख्त शङ्करे।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई।
www.fewatimes.com.
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सेलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सेलवाल र आज मसँग हुनुहुन्छ लोकदोहोरी गायिका सुमी ढकाल अनि उहाँको एकदमै मिठो स्वर भएको छोरा हुनुहुन्छ सुदीप ढकाललाई लिएर उपस्थित भएको छु। आउनुहोस्, उहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद।
के छ पछिल्लो समय केमा बिजी हुनुहुन्छ सुमीजी?
अहिले चाहिँ अब गीतकै लागि नै बिजी भएको छु हल्का।
गीत भन्नाले कस्तो कस्तो टाइपको गीतहरू गरिरहनु भएको छ?
गीत चाहिँ सबै अब के अरे दोहोरीको नै काठे गीतहरू नै हो।
ए अहिले के छ, तिजको माहौलहरू नै बढिरहेछ, तिजको गीतहरू गरिरहनु भएको छ के छ अहिले?
तिजको पनि बढिरहेको छ। गरे चाहिँ छैन, गर्ने भन्ने सुझावहरू चाहिँ आइरहेको थियो साथीहरूले, अब गरौँ भन्नुभएको थियो, तर छैन अहिले चाहिँ
के छ अब टाइम त अलिकति थोरै बाँकी नै छ, हिजो आज पनि गरिरहनु भएको छ, रेकर्डिङहरू पनि गरिरहनु भएको छ, त्यस्तो केही मनसाय बनाउनु भएको छ?
छैन। हजुर हजुर
छैन है। भनेपछि यसपालि तिजको गीत चाहिँ हाम्रो सुमीजीको दर्शकहरूले हेर्न नपाउनु हुने।
हजुर, यसपालिको चाहिँ होइन, अब आगो अर्को वर्षबाट चाहिँ पाउनुहुन्छ।
जे होस् तपाईँ अब आगो यो नेपालमै भइरहनु भयो भने होइन?
हजुर हजुर हजुर, अब नेपालमा भयो भने आगो अर्को वर्षबाट चाहिँ सबै प्रायः जस्तो अब हुन्छ।
अहिले पछिल्लो समय तपाईँको बजारमा आएको गीत चाहिँ कस्तो टाइपको छ?
मेरो चाहिँ सिमसिम पानी हो होइन, गाउनु पर्ने हो कि?
दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
हस्। हे अघि बढ्दै हेन कले यस्तै काम गर्दै, माया सर्दै जाने छ भोट मर्दै। अघि बढ्दै हेन कले यस्तै काम गर्दै, माया सर्दै जाने छ भोट मर्दै। सिमसिम पानी हेन कले चञ्चले बानी, कसलाई होला त्यो चोखो जवानी, हो कसलाई होला त्यो चोखो जवानी।
कसले लय शब्द गर्नुभयो यो गीतको?
यो चाहिँ डिबी खड्का सरले शब्द गर्नुभएको, लय चाहिँ राजेन्द्र भण्डारी।
टिभी भाइको चाहिँ जुनसुकै ठाउँमा पनि नाम आइरहेको हुन्छ है।
हजुर उहाँले नै मिस यस्तो गीत छ हजुरले गर्नुहुन्छ भने म टुक्का गरिदिन्छु भन्नुभएको थियो, अनि उहाँले दिएर अनि
सुरुको तपाईँको फर्स्ट गीत हो यो।
हजुर
कति भयो लगभग गीत सङ्गीतमा प्रवेश गर्नुभएको कति भयो?
धेरै भएको छैन, भर्खरै हो सुरु भएको। गीत निकाल्नुभन्दा अगाडि 1-2 महिना जति भयो।
एल्बम चाहिँ बजारमा आएको कति महिना?
बजारमा आएको नि 1 महिना भयो, सायद 1.5 महिना जति हुन लाग्यो होला।
ए ए भनेपछि लगभग समथिङ 3-4 महिना होइन?
हजुर हजुर,
3-4 महिना कतिवटा जति गीत रेकर्डिङ गर्नुभएको छ लगभग भर्खर?
रेकर्डिङ मात्रै एउटा गरेको, अब अरू चाहिँ एरेन्ज गरेर राखेको छ, बिस्तारै गर्ने।
ए कस्तो नयाँ नयाँ टाइपको गीतहरू?
नयाँ नै छ त्यो चाहिँ,
ए अब गाउन के मिल्ने हो?
मिल्न त मिल्छ, अब त्यति धेरै अलि आउँदैन भनेर अलि पछि गाउँछु नि, एकछिनपछि।
रेकर्डिङ भइसकेको छ कि के छ?
रेकर्डिङ भएको छैन, रेकर्डिङ गर्ने एरेन्ज गरेर अब रेकर्डिङ गर्ने सुरुमा चाहिँ
ए जस एरेन्ज चाहिँ गरिसक्नु भएको छ है।
हजुर एरेन्ज गरेर राखिसकेको छ।
कहाँ जन्मिनु भयो सुमी ढकाल?
म काठमाडौँ जिल्ला नाङ्लेबारे,
ए बसाइ अहिले कहाँ हो हजुरको?
बसाइ बनेपा।
ए बनेपा भनेपछि जस के जुन गीत सङ्गीतभन्दा अरू पनि काम गर्नुहुन्छ होला सायद, व्यापार व्यवसाय के गर्नुहुन्छ?
हजुर अरू व्यापार व्यवसाय भन्दा पनि अब बाहिर जानको लागि ल्याङ्ग्वेज सिकिरहेको छु भर्खरै, अनि ड्राइभिङ सिकिसकेर अब ल्याङ्ग्वेज सिक्ने तयारीमा।
ए ए भनेपछि लाइसेन्स प्राप्त भइसक्नुभयो।
प्राप्त भएको छैन, लाइसेन्स गर्दाखेरि एकचोटिमा अलिकति फेल भएँ, अनि अब दुईचोटिमा त सकिन्छ होला भनेर।
ए ए तपाईँको हस्बेन्ड उतै बाहिरै हुनुहुन्छ है?
बाहिरै हुनुहुन्छ हजुर।
कति वर्ष भयो समथिङ?
जानुभएको त धेरै वर्ष भइसक्यो, अहिले चाहिँ अब पोहोर आएर जानुभएको थियो, 1 वर्ष भयो।
ए ए ए भनेपछि के फ्यामिली सबैजना जाने हो, बच्चाहरू पनि लाने?
सबैजना हजुर, बाबु नानी हामी सबैजना, दुईजना बाबु एउटा, उसलाई पनि गीत गाउन इच्छा छ अरे, गाउँछु भनेर म पनि हजुरसँगै जान्छु भनेर एकचोटि उ गर्छु भन्दै थिएँ कि, अनि त्यही भएर
नानी बाबु कतिवटा छन्? ए ए हाम्रो बाबु पनि एकदम कस्तो कस्तो टाइपको गीत गाउनु मनपर्छ उहाँलाई?
उसलाई बाबुलाई चाहिँ यस्तै अब आधुनिक गीत, पप गीतहरू यस्तै यस्तैमा हल्का फुल्का उसलाई रहर लाग्छ। अनि म पनि गाउँछु, मम्मी हजुरसँगै जान्छु भनेर। अनि
सानो बाबु पनि हुनुहुन्छ। अनि छोरी चाहिँ सानो कि ठुलो?
गाउन रहर लाग्छ। सानो नानी
मैले बाबुलाई यहाँ भिडियोमा बाबु फ्रेममा आइदिनु होला, यहाँ अगाडि आइदिनुहोस्। हाम्रो सुमीजीको छोरा आज सँगै हुनुहुन्छ हामीसँग। बाबु स्वागत छ।
धन्यवाद।
कस्तो कस्तो गीत गाउनु मनपर्छ बाबुलाई?
अब त्यस्तै आधुनिकहरू।
कस्तो टाइपको गीत गाउँछ एउटा गाएर सुनाइदेऊ त हाम्रो दर्शकहरूलाई।
मर्ने कसैलाई।
ल गाइदेऊ गाइदेऊ गाइदेऊ। तिम्रो शुभ नाम के हो पहिला नाम बताइदेऊ।
मेरो सुदीप ढकाल।
सुदीप ढकाल हो। ल सुदीप ढकालले आज कस्तो गीत गाउनुहुन्छ हाम्रो दर्शकहरूले हेर्नुहुन्छ। ल बाबु गाइदेऊ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
एकदमै राम्रो गीत गाउँदो रहेछ। तिमीलाई मनपर्ने सिङ्गरहरू को को हुनुहुन्छ थाहा छ?
अब सबै हो मनपर्ने।
एकदम मनपर्छ है। अनि मम्मीले गाउनुभएको गीत चाहिँ लोकदोहोरी गीत छ, बाबुलाई मम्मीले गाउनुभएको गीत कस्तो लाग्छ?
राम्रो लाग्छ।
हो, लोकदोहोरी गीत पनि मनपर्ने रहेछ तिमीलाई त्यस भएदेखि होइन?
गाउने चाहिँ गरेको छैन।
हेर्ने गराछ?
मम्मीको चाहिँ सुनेको छु, अरू चाहिँ हल्का सुनेको छु।
ए हल्का भने
आउँछ गाउन,
आउँदैन गाउनु,
मम्मीको गीत गाउन आउँदैन?
थोरै आउँछ भने गाउन।
आउनु त आउँछ तर।
कोसिस गर न बाबु।
हस्। सिमसिम पानी हे नक्कली चञ्चले बानी, कसलाई होला त्यो चोखो जवानी, हो कसलाई होला त्यो चोखो जवानी।
तिमी त लोकदोहोरी गायक पनि अनि पप गायक पनि अनि आधुनिक गायक नै हुने रहेछौ होइन बाबु? के छ अब बाहिर गइसकेपछि मम्मी बाबासँग विदेशमै बस्ने होइन त बाबु?
हो,
अनि विदेशमै बसिसकेपछि त अनि गीत गाउन त नेपालमा भयो भने त अलिकति सजिलो हुन्छ, विदेशमा महँगो पर्छ नि त बाबु।
अब विदेशमा नि गर्ने हो
ओहो, भनेपछि सिङ्गर बन्ने सपना चाहिँ छ तिम्रो है?
छ।
कहिलेदेखि गीत सङ्गीत मन पर्न थाल्यो तिमीलाई?
म अब बच्चैदेखि सानै बेलादेखि गाउने गर्थेँ।
कति क्लासमा पढ्छौ अहिले?
अहिले त 7,
तिमी कति वर्ष भयो?
म 12।
12 वर्ष भयो। अरू जे होस् आफू जस्तै साना साना गायकहरू को को मनपर्छ भन त, याद छ एक दुईजना?
त्यो मनिष लिम्बू अनि अरू अशोक दर्जीहरू
अशोक दर्जी गीत गाउन आउँछ?
आउँछ, त्यो पनि धेरै त आउँदैन, हल्का।
ल गाइदेऊ त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
बाबुलाई एकदमै अशोक दर्जीको सबै गीतहरू थाहा छ हो यो गीत? अनि अर्को
सबै त थाहा छैन।
तपाईँले एकदमै आफू जस्तै आफू गायिका अनि जे होस् तपाईँकै रगत भएर होला सायद बाबु पनि गायक।
हजुर, उसलाई पनि अब एकदमै रहर लाग्छ। म पनि गीत सङ्गीतमा म पनि लाग्छु अनि म पनि भविष्यमा चाहिँ सिङ्गर बन्न चाहन्छु भनिरहेछ। अनि त्यसैले गर्दा उसको बाबालाई पनि धेरै मनपर्छ अनि हुन्छ भनेर अनि मैले पनि उसलाई अब प्र्याक्टिस गर्न लाउनु पर्ला भन्ने सोचिरहेको छु। अहिलेसम्म चाहिँ केही पनि गरेको छैन। अर्का उसको स्वर देख्दा चाहिँ आउँछ जस्तो लागिरहेछ है।
जे होस् राम्रो गाउने रहेछ, स्वर एकदम मिठो छ।
हजुर, त्यही भनेर अनि
कस्तो टाइपको गीतहरू गरिदिने सोच गर्नुभएको छ बच्चाको लागि?
उसको लागि चाहिँ अब आधुनिक गीतहरू होइन त्यस्तै मनपर्छ उसलाई अनि बाबुलाई। अनि ऱ्यापहरू सबै गाउँछ गाउन चाहिँ, तर बाबुले कुन भन्छ त्यस्तै।
बजारमा चलेको गीतहरू चाहिँ गाउने रहेछन् बाबुले है?
हजुर गाउँछ। हजुर, अब उसलाई मनपर्ने गीतहरू सबै गाउन आउँछ नै, अब त्यही भएर अनि अब कोसिस गरिदिइरहेको छु।
कहिलेदेखि थाहा भयो आफ्नो छोरोले गीत गाउँछ भन्ने कुरा तपाईँलाई?
रहर मात्रै थियो बाबुलाई होइन, मैले गाउँदाखेरि मैले गाएर आएपछि चाहिँ अनि म नि गाउँछु मम्मी भन्दै थियो। अनि त्यही भएर चाहिँ अनि
ए जस अब एउटा एल्बम चाहिँ गरिदिनै पर्ने हो बाबुको लागि भए पनि।
हजुर गरिदिने। अब चाहिँ बाबा चाहिँ भन्नुभएको थियो, अनि बाबाले नै अब गीत निकाल्नुपर्छ बाबुको लागि पनि, बाबुलाई त्यही सिङ्गरै बनाउनुपर्छ भन्नुहुन्छ।
के छ बाहिर गइसकेपछि गीत बाबुको लागि गरिदिने सोच बनाउनु भएको छ या अहिले बरु उसलाई नेपालमा भयो भने केही कुराहरू अब स्टुडियो चार्ज होइन, अब एरेन्जरदेखि लिएर हरेक कुराहरू सस्तो पर्छ कि उहाँ चाहिँ विदेशमा चाहिँ डबलै हुन्छ भन्छन् होइन।
हजुर हजुर
अब हामीले विदेशमा गएर गीत रेकर्डिङ गरेको छैन, त्यो चाहिँ गर्ने मान्छेहरूले भन्नुभएको कुराहरूले थाहा पाएको हो हामीलाई।
त्यही त। हजुर
ए जानुभन्दा अगाडि बरु बाबुलाई एउटा गीत चाहिँ गरिदिइहालेर जाने हो कि भन्ने।
हजुर त्यही सोचिरहेछौँ हामीले चाहिँ। अब बाबुको लागि चाहिँ गीत एउटा रहर लागिरहेछ बाबुलाई होइन, त्यसैले गर्दा उसको रहर पनि पुरा गरिदिने, पछि पछि भएपछि उताबाट पनि ट्राई गर्न मिल्छ।
सम्झना पनि हुन्छ नि त होइन।
हजुर त्यही भनेर।
अब बाहिर गइसकेपछि अब एउटा भिडियो युट्युबमा भयो भने अब नेपाल आउनुभन्दा अगाडि बाबुको एउटा इच्छा, आमा बाबा भएपछि त आफ्नो बच्चाले चाहेको इच्छाहरू त पुरा गरिदिनु पर्यो नि।
हजुर अब सानो बेलामा मेरो पनि धेरै इच्छा थियो होइन। अब हुन त मेरो मम्मीलाई पनि इच्छा त थियो छोरीहरूलाई राम्रै बनाऊँ भन्ने हुन्छ नि त।
अँ त नि, अँ त नि,
त्यति बेला समयले पनि साथ नदिएको जस्तै भयो। अनि अब चाहिँ बाबुलाई पनि आफ्नो मेरो लागि भन्दा पनि अब मैले कति धेरै रहर पनि पुरा गर्न सकिनँ, अनि बाबुको भए पनि रहर पुरा गरेर आफ्नो इच्छा नि पुरा हुन्छ नि, बाबुको रहर पुरा गरिदिए पनि भन्ने एकदमै धोको छ।
अँ त्यही त नि हो। कति खुसी भइरहेछ हेर्नु त त्यहाँ छोरो एकदम।
धेरै खुसी छ।
बाबु कति ह्याप्पी?
म धेरै।
आमामा, अब मम्मी बाबाले एउटा गीत रेकर्डिङ गरिदिनुहुन्छ तिमीलाई बाहिर जानुभन्दा अगाडि। मम्मीको अब अहिले नै फिक्स त भइसकेको छैन होइन, तर पनि जानुभन्दा अगाडि अब तिम्रो स्वरमा चाहिँ एउटा गीत बजारमा आउँछ अनि युट्युबमा गीत राखेर अनि विदेश जाने, कतिको एक्साइटेड
हजुर
धेरै।
हो? भनेपछि आधुनिक टाइपकै गीत गर्ने होला बाबुले होइन गरिसकेपछि?
हजुर।
अनि भिडियोमा नि आफै खेला है।
हस्।
खेल्छ एक्सनहरू आउँछ बोल्नलाई, त्यो कसको बोल्न आउँछ तिमीलाई बोल्योहरूमा सबै।
ल ल बाबु भनिदेऊ
भस्मे डनको।
भस्मे डनको। ल ल बोल बोल बोल, तिमीलाई क्यारिकेचर कसको
हे क्यान्डी क्रस ग्याङ खोल्नुपर्छ अब हामीले। त्यो शङ्करेलाई भेट्यो भने यस्तो हान्छु नि, पक्तो शङ्करे।
कोही जुन यस्तो राम्रो कला रहेछ बच्चामा होइन, स्कुलतिर पनि भाग लिने, गीत गाउने अथवा केही गर्ने बाबुले कहिले गरेछ?
गीतमा भन्दा डान्समा चाहिँ भाग लिएको छ, गीत सङ्गीतमा चाहिँ त्यति छैन। अब चाहिँ गर्छु भनिरहेछ होइन, त्यसैले उसको रहर चाहिँ पुरा गराउने इच्छा चाहिँ धेरै छ।
भनेपछि बाबु तिमीलाई भनौँ न त्यो जुन म्युजिक भिडियो, अब एउटा इक्जाम्पल तिम्रो गीत बन्यो अरे, अहिले तिमीले रेकर्डिङ गरिसक्यौ, गाइसक्यौ गीत होइन, गीत गाइसक्यौ अनि गीत गाइसकेपछि तिमीलाई चाहिँ अलिकति लभ सङ गरौँ जस्तो लागेको छ कि अलिकति पारिवारिक सङहरू भइदिए हुन्थ्यो मेरो लागि, अनि आफूभन्दा अलि ठुलै मान्छेसँग म्युजिक भिडियोमा एड गरौँ जस्तो लागिरहेछ कि आफ्नै लेभलको बच्चाहरू कुनै बच्चासँग एउटा सम्झना हुन्छ नि चिनो, अब लभ सङै गरेर अनि तिम्रै लेभलको एउटा लेडिज चाहे जोसुकै हुनुहुन्छ, सानो बच्चा नै चाहिन्छ तिमी जत्रै होइन, त्यस्तो टाइपको गीत गर्न मन लागेको छ कि कस्तो गर्न मन लाग्छ भन त?
मलाई अब त्यस्तो पारिवारिक त्यस्तै
पारिवारिक होस् होइन, अनि त्यसमा चाहिँ नि जे होस् आफूलाई मिल्ने साथी त चाहियो नि। अब तिमीलाई तिमी मोडल हुन्छौ त्यो गीतमा होइन, अनि त्यो गीतमा मोडल भएपछि तिमी जत्रै एउटा केटी चाहिन्छ कि सानो सानो बच्ची हो कि होइन भन त?
हो।
तर तिमीसँग एड गर्ने मान्छे चाहिँ अब तिमी सुरुको फर्स्ट है, त्यहाँबाट पछाडि अब तिम्रो चाहिँ कस्तो हुन्छ भने अब एक दुईवटा म्युजिक भिडियोमा एड गरिसकेको मान्छेसँग चाहिँ तिमीले खेल्दाखेरि चाहिँ तिमीलाई अलिकति प्लस पोइन्ट हुन्छ, केही कुराहरू उहाँसँग पनि सिक्न पाउँछौ। हुन त तिमी आफैमा ट्यालेन्ट छौ नि होइन र?
हजुर
हजुर।
भनेपछि हाम्रो चाहिँ अब तुरुन्तै लगभग छिटै नै छिटोभन्दा छिटो चाहिँ बाबुको गीत हेर्न पाउने सुन्न पाउने भयौँ।
छिटै नै आउँछ। हजुर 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 एक वर्षमा हामी अब 6-7 महिनामा उता जान्छौँ, अब 2-3 महिनामा बाबुको गीत निकाल्ने तयारी।
त्योभन्दा अगाडि चाहिँ बाबुको गीत चाहिँ रेडी भएर बजारमा चाहिँ आउँछ।
हजुर हजुर हजुर
एकदमै मैले खुसीको कुरा पनि सुन्न पाएँ।
हजुर
बाबु तिमीलाई सफलताको शुभकामना पनि भन्छौँ। यतिखेरको बसाइमा अर्को कुन गीत गाइदिन्छौ हाम्रो दर्शकहरूको लागि बाबु गाइदेऊ?
अब अर्को
हजुर गर्दा के थाहा हुन्छ नि त्यो गीतमा।
हुन्छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई।
आज हामीलाई एकदम सरप्राइज भयो कि सुमीजीसँग मात्रै भेट हुन्छ होला भन्ने ठानेको थियो। यस्तो राम्रो प्रतिभावान आफ्नो छोरालाई पनि लिएर आउनुभयो, एकदमै खुसी लाग्यो हामीलाई पनि।
हजुर, मलाई पनि धेरै खुसी लागिरहेको छ, किनकि बाबुले म जाने आज उहाँ हाम्रो मिडियाबाट बोलाउनु भएको छ, अनि त्यसपछि उहाँ जानु लाग्यो भनेपछि अनि बाबुले चाहिँ म पनि जान्छु, मलाई पनि हजुर मलाई नि एकदमै रहर छ, मलाई चाहिँ कहिले नलाने भनेर बाबुले चाहिँ भनेपछि अनि हुन्छ ल हिँड न त भनेर लिएर आएको।
गीत गाउन जाने भन्यो होला होइन? बाबु कतिको ज्ञानी छ, चकचक कतिको गर्छ?
ज्ञानी छ, सानो बेलामा चाहिँ एकदमै घमण्डी नै थियो होइन, अब अहिले ठुलो भएपछि चाहिँ एकदमै ज्ञानी, सबैले नै सानो बेलाको बाबु अब सानो बेलामा त प्रायः जसले नै त्यस्तै हुन्छन्, अनि चञ्चले धेरै थियो, अहिले चाहिँ एकदमै ज्ञानी छ।
ठुलो चाहिँ छोरा हो हजुरको, योभन्दा सानो छोरी है।
हजुर, ठुलो छोरा, सानो नानी। हजुर,
उसको बाबालाई कसरी, बाबु कति वर्ष भयो उहाँ बाहिर जानुभयो?
बाबा जानुभएको चाहिँ 6 महिना, यो बाबु 6 महिनाको थियो, अनि बाबु 6 महिना भएदेखि जानुभएको, आउने जाने गर्नुहुन्थ्यो एक एक वर्षमा।
ए आमा, ए अनि उहाँलाई कसरी बाबुले गीत गाउँछ भन्ने कुरा चाहिँ हजुरहरूले भन्नुभयो अथवा बाबा नेपाल आएको बेला बाबुले गीत गाएर सुनाइदियो र मेरो छोराले पनि गाउने रहेछ भन्ने कसरी थाहा पाउनुभयो
अनि उसले चाहिँ मेसेन्जरहरूमा पठाउँथ्यो होइन गाएर, हजुर बाबा म गीत गाउँ भन्थ्यो, अनि हजुर गाउँ त भनेर भन्नुहुन्थ्यो, उहाँबाट सोध्नुहुन्थ्यो, अनि उहाँले सोधेपछि उसले गाइदिन्थ्यो, ल गाएर भएपछि पठाउ त भन्नुहुन्थ्यो, अनि पठाउँथ्यो बाबुले।
गीत गाएर बाबालाई? जे होस्, अनि बाबाले जे होस् सपोर्ट गर्नुहुन्छ बाबुलाई होइन?
गर्नुहुन्छ सब दुवैजनाको।
कसको बढी माया लाग्छ? धेरै बच्चाहरूले चाहिँ मम्मीको माया लाग्छ भन्छन् कि, तर तिमीलाई बराबर लाग्छ है।
उसलाई चाहिँ
बाबु यतिखेर फेरि अर्को गीत गाइदिनु पर्ने भयो। आज मम्मीको भन्दा पनि मैले बाबुको चाहिँ विशेष धेरै गीतहरू हाम्रो दर्शकहरूलाई सुनाइरहेको छु, किनभने मम्मीको एउटा मात्रै एल्बम छ, बाबुको एल्बमै नभए पनि धेरै आफूभन्दा सिनियर कलाकारहरूको गीतहरू गाइरहनु भएको छ। बाबु यतिखेरको बसाइमा कुन गीत गाउन मनपर्छ तिमीलाई?
अब म बङ्किङ क्लास भन्ने त्यो होस्टेल फिल्मको गाउँछु।
ल गाऊ।
Bunking class, drinking brew, सिकियो सबै। First kiss girl, but now in love, smoking every day. Twist and turn in every class, punishment सधैँ। Big gang boys, turning back with coolest anyway. I say, tu, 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 यो जिन्दगी हो, अर्को नाम रमाइलो। आओ बाँचौँ हामी, रमाई बिताउँ यो। आज हाँसु तिमी, भोलिको पिरै नगरी, हाँसेर आउँ भोलि फेरि, तिम्रै हुनेछु तुरु तुरुरु, तिम्रै हुनेछु तुरु तुरुरु।
एकदमै मिठो, बाबुले जस्तो प्रकारको गीत पनि गाइदिने है।
गाइदिन्छ हजुर, गाउन चाहिँ गाउँछ। अहिलेसम्म चाहिँ काहीँ पनि स्टेजहरूमा के भन्छ भने अब स्टुडियोहरूमा त फर्स्टचोटि नै लिएर आएको हो।
त्यही त नि
अनि त्यसपछि कुनै ठाउँमा प्रोग्रामहरू पर्दाखेरि पनि उसलाई गाऊ भन्यो भने अप्ठ्यारो लाग्छ मलाई, अर लाग्छ, म पनि गाउँदिनँ भन्थ्यो। आज पहिलोचोटि
बाबु, अब अड मान्ने कि नमान्ने?
नमान्ने।
नमान्ने। एकदमै रमाइलो कुराकानी भइरहेछ दर्शकबिन। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायकका सुमी ढकाल अनि सुदीप ढकाल। आज आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर आमा छोरा मिलेर कार्यक्रमसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बाबु अन्त्यमा हाम्रो दर्शकहरूलाई अनि तिम्रो आफन्त बाबा विदेशमा हुनुहुन्छ, कसैलाई केही भन्न चाहन्छौ?
अब यो के धेरै मम्मीको भिडियोलाई पनि अब हेरिदिनुहोस्, अनि यो भिडियो पनि सबै।
आमा सबै भिडियो हेरिदिनुहोस् अनि मेरो पनि नयाँ गीत आउँदैछ, मलाई पनि माया गरिदिनुहोस् भन न।
अब मलाई नि माया गरिदिनुहोस्, मेरो गीत आउनेछ अब।
अनि विशेष गरी बाबालाई सम्झिनु पऱ्यो नि त।
बाबालाई नि अब
बाबालाई पनि धेरै धेरै मिठो सम्झना भनेर भन्नु।
मिठो सम्झना, अनि
अब छिटै हामी पनि आउँदैछौँ बाबा भन्नु पऱ्यो होइन।
हामी नि अब छिटै आउँदैछौँ त्यता।
के भन्नुहुन्छ सुमीजी अन्तमा हाम्रो दर्शक आफन्तहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ जति पनि हाम्रो मिडिया हेरेर बस्नुहुने, युट्युबमा जति हाम्रो च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ मेरो पहिलो एल्बम सिमसिम पानी मेनुका डिजिटलबाट गरेर रेकर्ड भएको छ होइन। अनि त्यसमा हजुरहरूले अब मलाई चिन्नुहुने जति पनि नचिन्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ र हाम्रो यहाँ मिडियासम्म यहाँ जति पनि हजुरहरूको टिम सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। अनि त्यसै गरी हाम्रो दर्शकबिनहरूलाई चाहिँ मेरो गीत हेरिदिनु होला होइन, अनि मन पराइदिनु होला पनि भन्न चाहन्छु। अब केही कमजोरी छ भने त्यसमा हजुरहरूले सल्लाह सुझाव दिनुहोला, त्यसैले म अलिकति अगाडि बढ्छु भन्न पनि चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई।
एकदमै रमाइलो कुराकानी भयो दर्शकबिन। आज हामीसँग हुनुहुन्थ्यो सुमी ढकाल अनि सुदीप ढकाल है, बाबुको नाम सुदीप ढकाल हुनुहुन्थ्यो। एकदमै मिठो स्वर बाबुको पनि एकदमै रमाइलो कुराकानी भयो। फेरि फेरि यस्तै यस्तै नयाँ नयाँ कलाकारको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई भने म लगायत फेवा टाइम्स इन्टायर टिम अनि हाम्रो सुमीजी, सुदीप बाबु सम्पूर्ण सम्पूर्ण बिदा माग्न चाहन्छु। बिदा हुनुभन्दा अगाडि फेवा टाइम्सलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने कहिले पनि नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
www.fewatimes.com।